चन्द्रेलाई किडन्याप गर्नु सुशीलको पनि हात रहेको कुरा मुनाले थाहा पाएपछि मुना र आरती रिसाउँदै बुबाको घरमा गएपछि छोरी तिमी किन यसरी रिसाउँदै आएको भन्दै सन्देशको बुबाले मुनालाई प्रश्न गरेपछि सुशीलजी तपाई एकछिन भित्र हिँड्नुहोस् त भन्दै घरभित्र लगेपछि पार्वती आमा र सन्देश बुबा छक्क परेका हुन्छन्। त्यतिकैमा सुशीललाई भित्र लगेपछि आखिरीमा तपाईले आफ्नो औकात देखाएरै छोड्नुभयो हैन त, किन मेरो श्रीमानलाई किडन्याप गर्नुभएको भन्दाखेरि मैले तिम्रो श्रीमानलाई किडन्याप गरेको हैन मुना, कुरा अर्कै छ। तिम्रो आमाले त्यो तिम्रो चितवनको जग्गा खानको निम्ति र तिमीलाई चन्द्रेबाट छुटाउनको लागि यो सबै षड्यन्त्र रच्नु भएको रहेछ। त्यही भएर मैले पनि तिम्रो आमासँग मिले जस्तो गरेर यो सबै नाटक गरेको हुँ। तिमीले बिहे गरेको कुरा मैले थाहा पाएपछि भइगयो, मुनाले पनि अन्तै बिहे गरेको रहेछ। अब म उसलाई दुःख दिन्न, त्यहाँ जाँदिन भन्दा पनि तिम्रो आमाले मलाई जबरजस्ती यहाँ ल्याउनु भयो। त्यो तिम्रो पैसा चोर्ने व्यक्ति र तिम्रो आमाको कालो करतुत सबै निकाल्नको निम्ति मैले यस्तो गर्नु पर्यो मुना। सन्देशले पनि तिम्रो पैसा चोर्ने व्यक्तिलाई जेलमा हाल्नुपर्छ भन्नुभएको थियो भन्दै त्यहाँ सुशीलले मुनालाई सबै कुरा सुनाएपछि मुना आफ्नो आमासँग धेरै नै रिसाएकी हुन्छिन् भन्दै।